साँच्चै भन्नुपर्दाखेरि मित्रहरू, यो कोरोना देखेर मलाई यस्तो रिस उठिसक्यो, यस्तो रिस उठिसक्यो, कति रिस उठिसक्यो भनी साध्य छैन क्या। यो कोरोना जुन दिनदेखि विश्वमा सङ्क्रमणको रूपमा फैलियो नि त्यो दिनदेखि चर्चहरूमा ताला लाग्यो र जुन दिनदेखि चर्चहरूमा ताला लागेको छ त्यो दिनदेखि पास्टरहरूको बिजनेस ठप्प भएको छ भने चङ्गाई मास्टरहरूले चमत्कार देखाउन पाएका छैनन्। यदि कोरोना विश्वमा नफैलिएको भए अहिलेसम्म चङ्गाई मास्टरहरूले लाखौँ करोडौँ रोगी मान्छेहरूलाई निको पारिसक्थ्यो होला। यत्रो ठुलो समाज सेवा गर्नबाट यिनीहरू वञ्चित भएका छन् त्यो एउटा कोरोनाले गर्दाखेरि। अब यिनीहरू कोरोनालाई निको पार्न सक्दैनन्, त्यो बेग्लै कुरा हो, किनभने यसुले यिनीहरूलाई कोरोना सङ्क्रमण निको पार्ने शक्ति दिएर पठाएको छैन क्या। यो कोरोना भन्दा अरू रोग चाहिँ यिनीहरूले निको पार्न सक्छन्, किनभने जिजसले त्यो शक्ति दियो। तर जिजसलाई पनि थाहा थिएन विश्वमा कोरोना फैलिन्छ भनेर, त्यही भएर जिजसले पास्टरहरूलाई चाहिँ कोरोना निको पार्ने शक्ति दिन बिर्सेछ क्या, त्यति मात्रै यो कुरो। नत्र जिजसले सम्झेको भए, जिजसलाई यो कुरा थाहा भएको भए उसले कोरोना पनि निको पार्ने शक्ति दिन्थ्यो होला। र अहिले जति पनि पास्टरहरू, चङ्गाई मास्टरहरू दुलोमा लुकेर बसेका छन् नि, कोही पनि दुलोमा लुक्ने थिएन, सबै दुलोबाट बाहिर निस्केर संसारभरिका कोरोना रोगीहरूलाई निको पारिसकेका हुन्थ्यो। अझ म त के भन्छु भने, तर हुन त मरेको रोगी, मरेको मान्छेलाई निको पार्ने तागत छ यिनीहरूसँग। त्यही भएर यिनीहरूसँग मेरो विनम्र अनुरोध के हो भने जो 2-2.5 लाख मान्छे मरे नि कोरोनाको कारणले, तिनीहरूलाई निको पार्न पर्यो क्या। जहाँ लास गाडेको छ अब त्यहाँ जाने, त्यो लासलाई चाहिँ बाहिर निकाल्ने अनि यसुको नाममा जिउँदो होइजा भनेपछि त्यो त जिउँदो भइहाल्छ। त्यो एउटा चमत्कार यिनीहरूले गरिदिए हुन्थ्यो भन्ने मेरो विनम्र अनुरोध हो। अनि अर्को कुरो चाहिँ के छ भने बडा दुःख लाग्दो कुरो हेर्नुहोस् मित्रहरू, अब केशव आचार्य जस्तो विशिष्ट शक्ति पाएको मान्छे अब यतिखेर जेलमा सड्न परेको छ। यो जेल जाने बेला होइन क्या उसको चाहिँ। यो बेला कस्तो हो त भने यो बेला उसले होम डेलिभरीको सर्भिस उपलब्ध गराउने बेला हो। अब कसरी भन्नु होला, अस्ति भर्खर एउटा भिडियो हामीले हेऱ्यौँ, त्यो भिडियोमा उसले के भनेको छ त भने मलाई पैसा चाहिएको थियो, मैले स्वर्गदूतलाई बोलाएँ, ए स्वर्गदूत ब्याङ्क गएर पैसा लिएर आइजा भने ऊ ब्याङ्क गयो र पैसा लिएर मेरो घरमै आइपुग्यो भनेको छ। यदि यतिखेर केशव आचार्य पास्टर जेल नगएको भए तपाईँ हामी जो क्वारेन्टाइनमा बसिरहेछौँ नि लकडाउन पालना गरेर, उसले हामी सबैको घरमा स्वर्गदूत मार्फत डेलिभरीको सर्भिस दिन्थ्यो होला कि। मलाई दुध चाहिएको छ, म केशव पास्टरलाई, पास्टरज्यू मलाई दुध चाहियो, तपाईँको स्वर्गदूत मार्फत पठाइदिनुहोस् त भन्ने बित्तिकै उसको स्वर्गदूतले मेरो घरमा दुध ल्याएर आउँथ्यो होला। हेर्नुहोस् कस्तो मजाले हामी बसी बसी सबै चिज पाउँथ्यो होला कि। मलाई तरकारी चाहियो, एक कल पास्टर केशव आचार्यलाई हान्ने, हजुर मलाई फलानु ठाउँमा तरकारी चाहियो, तपाईँको स्वर्गदूतलाई खटाइदिनुहोस् त भनेपछि उसले खटाइदिन्थ्यो, स्वर्गदूत तरकारी त्यहाँ लगेर पुग्थ्यो। तर दुर्भाग्य के भयो भने जेलमा गएर बस्नु पर्यो। हुन त जेलमा बसेर नै बिग्रिया त केही छैन, किनभने ऊ पो जेलमा छ त, उसले जुन स्वर्गदूतलाई अर्डर दिने हो त्यो स्वर्गदूत त जेलमा छैन नि त। त्यही भएर पास्टर केशव आचार्यसँग मेरो विनम्र अनुरोध के हो भने तपाईँले जेलमा बसी बसी भए पनि समाजसेवा गर्न सक्नुहुन्छ कि। तपाईँका जो स्वर्गदूतहरू छन् नि त्यो स्वर्गदूतहरूलाई भन्नुहोस् जसलाई जे चाहिएको छ त्यसको घरमा त्यो लिएर जाऊ भनेर। मलाई तरकारी चाहिएको छ, म कहाँ तरकारी ल्याइदिनु पर्यो। अर्को कसैलाई दाल चाहिएको छ त्यस कहाँ दाल लगिदिनु पर्यो। अर्को कसैलाई औषधि खाँचो परेको छ त्यस कहाँ औषधि लगिदिनु पर्यो। यो समाजसेवा हेर्नुहोस् पास्टर केशव आचार्यज्यू। हुन त तपाईँको शक्तिको त अब जति बखान गरे पनि बखान गर्नै सकिँदैन। तपाईँले मान्छेलाई स्वर्ग जाने टिकट प्रदान गर्नुहुन्छ, सर्टिफिकेट दिनुहुन्छ होइन, त्यस्तो तपाईँ एकदम पावरफुल मान्छे हो र यसु ख्रिस्टले तपाईँलाई धेरै माया पनि गरेको छ होला, त्यही भएर त्यत्रो शक्ति तपाईँले पाउनुभयो। तपाईँले रुमाल हल्लाएर मान्छेको एड्स पनि निको पार्नुभयो, क्यान्सर पनि निको पार्नुभयो। तपाईँको अगाडि त फिस्टुला भन्ने कुरो, पाइल्स भन्ने कुरो, कब्जियत ग्यास्ट्रिक भन्ने कुरो त केही पनि होइन। तपाईँ त्यस्तो शक्तिशाली पास्टर हो। तर यो कोरोनाले तपाईँको बिजनेस जुन चौपट भयो नि, त्यो चर्चको आम्दानी हेर्नुहोस् न। अब यतिखेर तपाईँ जेल नगएको भए तपाईँले हप्तै भेटी भनेर पैसो कमाउन पाइराख्नु भएको थियो, तपाईँले दशांश भेटी भनेर पैसो कमाउन पाइराख्नु भएको थियो, तपाईँले गोप्यदान, मुठीदान, के के दान भनेर पैसो कमाउन पाइराख्नु भएको थियो, तपाईँले प्रार्थना भेटी भनेर कमाउन पाइराख्नु भएको थियो, तपाईँका विश्वासीले बाख्रा बेचे, दुध बेचे, तरकारी बेचे भने पनि त्यसको 10% आम्दानी लगेर तपाईँलाई दिइराखेका थिए। कति मजाको जिन्दगी थियो। त यो कोरोनाले गर्दा त्यो जिन्दगी ध्वस्त भयो। त्यस्तै अर्को एकजना चेतबहादुर खरेल भन्ने पास्टर हुनुहुन्छ। उहाँ भनेको केशव आचार्य भन्दा पनि डेन्जर पावर भएको पास्टर मित्रहरू। केशव आचार्यले त एड्स निको पार्ने हो, फिस्टुला निको पार्ने हो, पाइल्स निको पार्ने हो, क्यान्सर निको पार्ने हो।
केशव आचार्यले त स्वर्गदूत मार्फत होम डेलिभरीको सर्भिस दिने हो, तर चेतबहादुर खरेल भनेको यस्तो डेन्जर मान्छे हो जसले कहिले जिन्दगीमा बोल्न नसकेको मान्छेलाई पनि बोली फुटाइदिन्छ क्या। उसको मैले दुईटा तिनवटा भिडियो हेरेको छु, हेर्नुहोस्। जन्मेर 30-40 वर्षको उमेर भइसकेका मान्छे जसले कहिले बोल्नै सकेका छैन, जो इसारामा कुरा गर्छ नि, त्यसलाई पनि बा आमा भन्न लायक बनाइदिएको छ, त्यति पावरफुल मान्छे। र जो जन्मिँदै अब अपाङ्ग जन्मेको छ, जसको खुट्टाले काम गरेको छैन, जो व्हिल चेयरमा बसेर हिँडिराखेको हुन्थ्यो नि, त्यस्तो मान्छे पनि चेतबहादुर खरेलको कन्ट्याक्टमा आउने बित्तिकै चेतबहादुर खरेलले त्यसलाई त्यो व्हिल चेयरबाट जुरुक्कै उठाइदिन्थ्यो, मजाले जसरी तन्दुरुस्त मान्छे हिँड्छ त्यसरी हिँड्ने बनाइदिन्थ्यो क्या। अब यो फरक पाटो हो कि चेतबहादुर खरेल आफै खोच्याउँदै हिँडिरहेछ, त्यो फरक पाटो हो। फेरि तपाईँ भनिदिनु होला आफू चाहिँ खोच्याउँदै हिँड्ने अर्काको खुट्टा चाहिँ निको पाऱ्यो भने यो शङ्का गर्न चाहिँ पाइँदैन क्या मित्रहरू। फेरि बाइबल अनुसार शङ्का गर्यो भने नर्कमा परिन्छ। त्यही भएर चेतबहादुर खरेलले खुट्टा खुच्यायो तर अर्काको खुट्टा निको पारेको कसरी सम्भव छ भन्न थाल्नुभयो भने तपाईँ फेरि नर्क जानुहुन्छ। त्यही भएर प्रश्न गर्न पाइँदैन। अनि अर्को एकजना पास्टर हुनुहुन्छ, पास्टर वीरेन्द्र धनुषेज्यू, मेरा एकदमै अनन्य मित्र पनि हुनुहुन्छ। अभिषेक जोशीलाई कसरी बदनाम गर्ने भनेर उहाँले नयाँ नयाँ योजना बुन्नुहुन्छ, नयाँ नयाँ रणनीति अपनाइराख्नुहुन्छ, नयाँ नयाँ फन्डा तयार गर्नुहुन्छ। उहाँलाई चाहिँ इसाई जमातले ल्यापटप बाबा भनेर चिन्दो रहेछ। अब ल्यापटप बाबा किन भन्यो होला, अचम्म लाग्ला, बताउँछु भित्री कुरो के छ भनेर। उहाँ चाहिँ मेरो एकदमै शुभचिन्तक भएको हुनाले पनि उहाँको त्यो जुन छवि छ, जुन चमत्कारी छवि छ, जुन लोकप्रिय छवि छ, त्यो त मैले उजागर गरिदिनुपर्छ। किनभने मित्रको मित्रले नै तारिफ गरिदिने हो होइन, शत्रुले त तारिफ गरिदिँदैन। उहाँले एकचोटि एउटा अभियान चलाउनु भएको रहेछ कि यो इसाई विश्वासीहरूको बिचमा कि 1000 रुपियाँमा ल्यापटप प्रदान गर्ने, र धेरै मानिसहरूसँग हजारौँको सङ्ख्यामा उहाँले मानिसहरूबाट हजार हजार रुपियाँको दरले पैसा उठाउनु भएछ। अब 1000 जनासँग 1000 रुपियाँको दरले उठाएको भए पनि 10,000, 1 लाख, 10 लाख रुपियाँ, 10 लाख रुपियाँ हुन्छ क्या अरे, 1000 इन्टु 1000 गर्दा भने चाहिँ त्यसरी उहाँले 10 लाख रुपियाँ उठाउनु भएछ 1000 रुपियाँको दरले ल्यापटप दिन्छु भनेर। अब उहाँले अहिलेसम्म ल्यापटप दिनु भएको छैन जानकारीमा आएअनुसार। हुन त यसु ख्रिस्टले उहाँलाई अहिले तुरुन्तै ल्यापटप दिन पर्दैन, 5-10 वर्षपछि ल्यापटप प्रदान गर्नु भनेर त्यो भन्या हुनसक्छ। त्यही भएर यसुको आदेशअनुसार उहाँले तुरुन्तै ल्यापटप नबाँड्या होला। तर यो कोरोना सङ्क्रमणले गर्दाखेरि उहाँले जो थप इसाई विश्वासीलाई 1000 रुपियाँमा ल्यापटप दिने योजना बनाउनु भएको थियो, त्यसमा पनि ब्रेक लाग्यो कि जस्तो लाग्छ कि मलाई। त्यही भएर यो कोरोनाको पारा देख्दाखेरि त यस्तो लाग्छ कि यो कोरोनाले चाहिँ सिधा सिधा यसु ख्रिस्टको शक्तिलाई च्यालेन्ज गरे हो कि जस्तो लाग्छ। अब अरू कुरो त छोडिदिउँ न, अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्न खोज्या के? अब डोनाल्ड ट्रम्पले बाइबलको वचन पढ्न छोडेर गएर यजुर्वेदका मन्त्रहरू पढ्न लगाउँछ। अब मित्रहरू, अलिकति मलाई अर्को चित्त नबुझेको कुरा के छ भने नि, अब यसरी डोनाल्ड ट्रम्पले आफू क्रिस्चियन भएर पनि यजुर्वेदका मन्त्रहरू पढ्न लगाउनु भनेको सिधा सिधा बाइबलको परमेश्वरलाई च्यालेन्ज गर्नु। र मैले जाने अनुसार, मैले बुझे अनुसार र नेपाली इसाई विश्वासीहरूको भनाइ अनुसार जसले बाइबलको परमेश्वरको शक्तिलाई च्यालेन्ज गर्छ नि, त्यसलाई बाइबलको परमेश्वरले बाँकी राख्दैन क्या, हैन। सदोम र गोमेरा ध्वस्त पारे तपाईँ हामीलाई थाहा नै छ। अब अमेरिका ध्वस्त पार्छ कि पार्दैन बाइबलको परमेश्वरले, त्यो हेर्न मन लागेको छ मलाई। र त्यसै गरी अब अरू अरू पनि बाइबलमा त्यस्ता थुप्रै क्यारेक्टरहरू छन्, मिश्रीहरू छन् होइन, जसले चाहिँ बाइबलको परमेश्वरलाई च्यालेन्ज गर्दाखेरि मिश्रीहरूले विपत्तिको सामना गर्नु परेको थियो। अब डोनाल्ड ट्रम्पले पनि यजुर्वेदका मन्त्र पढ्न लगाएर बाइबलको परमेश्वरलाई च्यालेन्ज गरेको छ। अब कोरोना लगत्तै अमेरिकामा अर्को कुन खालको सङ्क्रमण फैलिन्छ त, कुन खालको त्यहाँ सङ्कट आइपर्छ त, त्यो पनि म हेर्न चाहन्छु होइन। र जाँदा जाँदै भगवान पशुपतिनाथसँग मेरो विनम्र अनुरोध के हो भने छिटोभन्दा छिटो यो कोरोना निको होस् र कोरोना निको भएपछि फेरि दुलोमा लुकेर बसेका चङ्गाई मास्टरहरू दुलोबाट बाहिर निस्किनेछन्। त्यसपछि यिनीहरूले रोगीको रोग निको पार्न थाल्नेछन्, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउन थाल्नेछन्, खुट्टा नहुनेलाई खुट्टा दिएर हिँड्न सक्ने बनाउन थाल्नेछन्। ती चमत्कारका कामहरू फेरि सुरु हुनेछन्। अहिले कोरोनाले गर्दा मात्रै ब्रेक लागेको र जति पनि पास्टरहरू थिए जसले हप्ते भेटी, दशांश भेटी, के के भेटी भनेर पैसो कमाइराखेका थिए र जुन अहिले ब्रेक लागेको छ त्यो पनि कोरोना निको भएपछि त्यो बिजनेस फेरि सुचारू हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र यति भन्दै बिदा चाहन्छु। धन्यवाद।